नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूमाथि शारीरिक हमला हुन सक्ने बताएका छन्। पोखरामा गण्डकी प्रदेश स्तरीय कार्यकर्ता भेलालाई आज सम्बोधन गर्दै नेकपा ओली समूहका अध्यक्ष ओलीले आफूहरूमाथि सम्पूर्ण रूपले प्रहार भएको बताएका हुन्। उनले आफू नरहे पनि पार्टीको भविष्य अन्धकारमा जान नदिन उनले कार्यकर्ताहरूलाई अपिल गरेका छन्। प्रधानमन्त्री ओलीले आफूलाई संसदीय दलको नेताबाट विधिसम्मत रूपमा हटाउन प्रचण्ड माधव समूहलाई चुनौती समेत दिएका छन्। उनले आफूलाई विधि र पद्धतिबाट हटाउन चुनौती दिएका हुन्।
यदि उहाँहरू अपराधै गर्न सफल हुनुभयो भने पनि विधि प्रक्रियाबाट आउनुहोस्, हामी मान्छौँ। मानेर केही बिग्रिँदैन। 1.5 वर्षसम्म हामी प्रतिपक्षमा बसौँ। 1.5 वर्ष प्रतिपक्षमा बसेपछि 2/3 बहुमत सहित फेरि हामी फर्केर जान्छौँ। 2/3 बहुमत। किन हामीलाई कुनै छलछाप गर्नु छैन, कुनै ढाँटछलका कुरा गर्नु छैन, कुनै जालजेल गर्नु छैन, कुनै टिक्रम गर्नु छैन। हाम्रो उद्देश्य देश बनाउने हो, समृद्ध नेपाल, सुखी नेपालीको परिकल्पना हाम्रो परिकल्पना हो। यो उद्देश्य हाम्रो उद्देश्य हो, यो सपना हाम्रो सपना हो, यो हामी गरिछौँ। यसका लागि प्रयास गर्छौँ, यसका लागि जनताले हामीलाई साथ दिन्छ। त्यसकारण हामी 2/3 साथ फर्किन्छौँ। फेरि अघिल्लो पल्ट पनि मलाई प्रधानमन्त्रीबाट उहाँहरूले हटाएको होइन र, प्रधानमन्त्रीबाट हटाएको, हटाउने मान्छे यिनै माधव नेपाल, प्रचण्ड, यिनै झलनाथ खनालहरू नै। एउटै पार्टीमा भएर पनि माधव नेपाल, झलनाथ खनालहरूले प्रचण्डलाई उकासेर हटाइहाल्नुपर्छ। कति दिनलाई भयो त? मलाई त सिधै हाल्ने कुरा हो नि त्यसो, तर त्यो त हुँदो रहेछ।
विधि र पद्धति अनुसार आफूलाई हटाए आफू प्रतिपक्षमा बस्न तयार रहेको ओलीले बताएका छन्। ओलीले प्रधानमन्त्री पद कसैलाई गलत त्याएर नपाइने भन्दै विधि र प्रक्रियाबाट आउन आग्रह गरेका छन्। सभामुख अग्निप्रसाद सापकोटाले संविधानको उचित कार्यान्वयन गर्नु आजको आवश्यकता रहेको बताएका छन्। नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाको दोस्रो स्थापना दिवसको अवसरमा गरिएको पत्रकारिता पुरस्कार वितरण कार्यक्रममा सोमबार सभामुख अग्नि सापकोटाले लोकतन्त्रको विकास गर्न नेपालको संविधानले सबै आयामलाई समेटेको बताएका हुन्। उनले नेपालको संविधान दुनियाँकै मौलिक संविधान भएको बताउँदै संविधानको उचित कार्यान्वयन गर्नु आजको आवश्यकता रहेको बताएका छन्। उनले पुस 5 गतेदेखि नेपालको संविधानका विषयमा घनीभूत रूपमा बहस भएको बताउँदै नेपालको मौलिकतालाई आत्मसात गरेको संविधानलाई संशोधन गरेर भए पनि अझै मौलिक बनाउन सकिने जिकिर गरेका छन्।
संसदको काम भनेको जनमुखी कानुन निर्माण गर्ने कुरा हो र ती कानुन पनि गुणात्मक खालका चाहिँ निर्माण गर्ने कुरा हो। त्यसका साथसाथै ती आफूले बनाएका कानुनहरू कति कार्यान्वयन भए, कति कार्यान्वयन भएनन् र त्यो कानुन अनुसार चाहिँ विभिन्न खालका चाहिँ योजना परियोजनाहरू के भइरहेका छन्, यी सबको अनुगमन निगरानी गर्ने कुरा पनि छ। म त्यतातिर धेरै जान खोजेको होइन, मैले सङ्केत मात्रै गर्न खोजेको कुरा के हो भनेदेखि यो अहिले जुन हाम्रो संसद छ त्यसले चाहिँ लोकतन्त्रको चाहिँ विकास विस्तार र सुदृढीकरणका लागि निकै महत्त्वपूर्ण भूमिका खेल्नु पर्छ भन्ने मलाई लाग्छ।
सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले नेपाल कम्युनिस्ट पार्टी नेकपा विप्लव समूह वार्ता गर्न नजिक रहेको बताएका छन्। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न सोमबार आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता गुरुङले शान्तिपूर्ण रूपबाट राजनीतिक मूलधारमा नेकपा विप्लव समूहलाई ल्याउन सरकारले वार्ताको प्रयास गरिरहेको बताएका हुन्। प्रवक्ता गुरुङले नेकपा विप्लव समूहसँगको वार्ताको मिति चाँडै तय हुने जानकारी दिएका छन्। प्रवक्ता गुरुङले फागुन 11 गते प्रतिनिधि सभा पुनर्स्थापनाका क्रममा सर्वोच्चले दिएको आदेशले प्रधानमन्त्रीको राजीनामा रोकेको बताएका छन्। बहुमत प्राप्त प्रधानमन्त्रीले राज्य सञ्चालन गर्न संवैधानिक र नैतिकताको विषय भएको फैसला सर्वोच्चले गरेको जिकिर गर्दै उनले सर्वोच्चको फैसलाका आधारमा प्रधानमन्त्रीले राजीनामा दिनुको कुनै अर्थ नहुने तर्क गरे।
सार्वभौम सत्ता जनता समक्ष आफू जनताको प्रतिनिधित्व गर्दै सरकार बनाउने प्रतिबद्धताका साथ चुनावमा भाग लिई जनप्रतिनिधिको रूपमा चुनिएर जाँदा त्यस्ता जनप्रतिनिधिको दलले संसदमा बहुमत प्राप्त गरेको अवस्थामा त्यस्तो बहुमत प्राप्त संसदीय दलको नेतासँग सरकार बनाउने र राज्य सञ्चालन गर्ने बाहेक अन्य कुनै संवैधानिक विकल्प नै रहँदैन। चुनावमा जनताबाट बहुमत प्राप्त गरेपछि संसदीय दलको नेता चयन गरी प्रधानमन्त्री दिनु त्यस्तो संसदीय दल र दलका प्रत्येक निर्वाचित जनप्रतिनिधिको संवैधानिक कर्तव्य नै हुन जान्छ भने संसदीय दलको नेताको हैसियतले नियुक्ति भएका प्रधानमन्त्री तथा मन्त्री परिषद संसदप्रति उत्तरदायी भई तथा राज्य सञ्चालन गर्नु संवैधानिक नैतिकताको विषय पनि हो भन्ने यो सर्वोच्चको फैसला हो। त्यसैले सर्वोच्चको फैसलाले नै प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले संवैधानिक हिसाबले, नैतिकताको हिसाबले आफ्नो जिम्मेवारीबाट भाग्न पाइँदैन।
मन्त्री गुरुङले प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भनेर नैतिकताको पाठ सिकाउनेहरूले नै राजनीतिबाट सन्यास लिनुपर्ने टिप्पणी गरेका छन्। नेपालमा सोमबार थप 73 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएका 3059 नमुना परीक्षणका क्रममा थप 73 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,74,216 पुगेको छ। त्यस्तै गत 24 घण्टामा कोरोनाका कारण 3 जनाको ज्यान गएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा 2777 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। सोमबार निको भएका थप 64 सहित हालसम्म 2,70,471 जना कोरोना मुक्त भएका छन्। विभिन्न अस्पताल र होम आइसोलेसनमा गरी हाल 968 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म 21,65,985 वटा नमुनाको PCR विधिबाट कोरोना परीक्षण गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सङ्कटकाल लगाएर देखाउन चुनौती दिएका छन्। नेकपा प्रचण्ड माधव निकट पेसागत महासंघ नेपाल र नेपाल राष्ट्रिय कर्मचारी महासंघ बीच भएको एकता घोषणा सभालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले सर्वोच्च अदालतको फैसलापछि प्रधानमन्त्री ओलीलाई सङ्कटकाल लगाएर देखाउन चुनौती दिएका हुन्। उनले प्रधानमन्त्री ओलीलाई एक मिनेट पनि प्रधानमन्त्रीको कुर्सीमा बस्ने नैतिक अधिकार नभएको बताउँदै सम्पूर्ण रूपमा पतन भएपछि मात्रै राजीनामा दिने हो कि भन्दै प्रश्न समेत गरेका छन्। सर्वोच्चको फैसलाले एउटै सेटिङ भत्काएको भन्दै अध्यक्ष प्रचण्डले छिट्टै अर्को सेटिङ भत्किने दावी गरेका छन्।
सिधै आफ्नो प्रस्ताव खारेज भइसकेपछि राजीनामा दिनुपर्नेमा आजभोलि म अचम्म लाग्छ केपीजीको कुरा सुन्छु म, उहाँहरू त के गर्नु थाल्नुभयो, हामीले झन् जित्यौँ जस्तो पो गर्नुभएको छ। सर्वोच्चकोले उहाँहरूलाई हराइदिएको त हामी झन् बलियो भयौँ रे। यो के अचम्म हो, हारेपछि बलियो भइने, यो कस्तो सिद्धान्त प्रतिपादन गरे होला केपीजीले? यस्तो हुन्छ र भन्नुहोस् त? पछारियो पछारि चाहिँ पछारियो अनि जित्यौँ हामी त झन् बलियो भइयो रे। त्यस्तो नै हुन्छ कहीँ? नैतिकताको आधारमा राजीनामा दिनुपर्छ पुरै देशले भनिराखेको छ, तर राजीनामा दिनु त कता हो कता, म अझै देखाइदिन्छु भन्ने हुन्छ। उहाँले अब देखाउने के बाँकी छ? उहाँले के सङ्कटकाल लाएर देखाउँछु भने हो कि? किनभने उहाँ त अब त पार्टी सदस्य पनि हुनुहुन्न, वैधानिक ढङ्गले पार्टी सदस्य हुनुहुन्न, संवैधानिक ढङ्गले यति ठुलो प्रतिगमनकारी उहाँको कदमलाई सर्वोच्च अदालतले खारेज गरिसकेपछि उहाँ प्रधानमन्त्री एक क्षण पनि बस्न लायक पनि हुनुहुन्न। तर उहाँले अझै भ्रम दिनुभएको छ। अझै हिजो मात्रै मैले सुने, अब मान्छेलाई साम दाम दण्ड भेद भ्रम प्रलोभन के के हो के के गर्दै गर्दै अझै तान्ने बल गर्नुभएको छ।
उनले केही दिनमै निर्वाचन आयोगले आफूहरूको पक्षमा निर्णय गर्ने जिकिर गरेका छन्। प्रचण्ड माधव पक्षका अर्का अध्यक्ष माधव कुमार नेपालले मृत अवस्थामा पुगेको संविधानलाई सर्वोच्चले जीवित बनाएको बताए। उनले जालसाजी गर्ने प्रधानमन्त्रीको भ्रममा नपर्न आग्रह गर्दै नेपालले पार्टीको साधारण सदस्य समेत नरहेको मानिसले सचेतकलाई कारवाही गर्नु हाँसोको पात्र मात्रै भएको बताए। अध्यक्ष नेपालले कुनै एक व्यक्तिको सनकमा देश चल्न नसक्ने उल्लेख गर्दै आफूहरूको लडाईँ विधि र विचारको भएको बताएका छन्।
बहुमत प्राप्त भएको प्रधानमन्त्री धारा 1, 2 वा अन्य बमोजिम भएका प्रधानमन्त्री होइन, कुन प्रधानमन्त्रीले विघटन गर्न सक्दछ भन्ने कुरा त्यो अटोमेटिक विघटन बाहेक विघटन गर्न पाउँदैन। त्यस अर्थमा अहिले फेरि म सुन्दैछु, फेरि केपी ओलीले सरकार बन्नै नदिने र आफू बसेर फेरि चुनावतर्फ देश लान्छन् कि भनेर पनि हल्ला चल्न थालेको छ। यस अर्थमा अब जालसाजी गर्नेले के के गर्लान् भन्ने कुरामा होस त गर्नै पर्छ। किन पहिले पनि हामी त्यही भन्दै थियौँ, संविधानको कुनै धारामा लेखिएको छैन भन्दै थियौँ। हामी त्यही धारा पल्टाएको पल्टाएको गरिरहेका थियौँ। केपी ओलीलाई धारासित के मतलब, धारा सुकाइदिए अनि आफ्नो हिसाबले कदम चाल्यो।
उनले नेपाल कम्युनिस्ट पार्टी नेकपा आफूहरू नै भएकाले निर्वाचन आयोगले आफूहरूलाई नै वैधानिकता दिने जिकिर गरेका छन्। राजधानीमा जारी शहीद स्मारक बी डिभिजन लिग फुटबलमा रानीपोखरी कर्नर टिमले टुसाल युथ क्लबलाई पराजित गरेको छ। सोमबार भएको खेलमा आरसिटीले टुसाल युथ क्लबलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। एन्फा कम्प्लेक्स सातदोबाटोमा आरसिटीलाई जित दिलाउन अजित गुरुङले निर्णायक गोल गरेका थिए। पहिलो हाफ गोल रहित बराबरीमा सकिएको खेलको 73औं मिनेटमा अजितले निर्णायक गोल गरेका हुन्। जितसँगै आरसिटी लिगको 5औं स्थानमा उक्लिएको छ। आरसिटीले 8 खेलमा 12 अङ्क जोडेको छ। टुसाल 8 खेलमा 8 अङ्क जोडेर 7औं स्थानमा रहेको छ। लिगमा 12 क्लबले प्रतिस्पर्धा गरिरहेका छन्। एक टिम ए डिभिजन लिगमा बढुवा हुनेछ भने एक टिम सी डिभिजनमा खटुवा हुनेछ। अफ्रिकी मुलुक नाइजेरियाको उत्तरी राज्य कडुनाको गाउँमा बन्दुकधारी समूहले आक्रमण गरी 7 जना गाउँलेको हत्या गरेका छन्। कडुना राज्यका आन्तरिक सुरक्षा तथा गृह मामिला सम्बन्धी आयुक्त सामुएल आरुवानले कडुनाको कजुरु र इगानी गाउँमा बन्दुकधारीहरूले आक्रमण गरेर गाउँलेको हत्या गरेको जानकारी दिएका छन्। अरुवानले उक्त घटनामा घाइते भएका व्यक्तिको स्थानीय अस्पतालमा उपचार भइरहेको जानकारी दिँदै स्थानीय सुरक्षा निकायहरूले घटनाको अनुसन्धान गरिरहेको बताए। नाइजेरियाको उत्तरी भूभागमा वर्षौंदेखि हत्या, लुटपाट, अपहरण र अन्य फौजदारी अपराधका घटनाहरू भइरहेका छन्। सरकारले उत्तरी नाइजेरियाका गाउँमा हुने यी घटना रोक्न ठूलो संख्यामा सैनिक परिचालन गरे पनि आपराधिक घटनाहरू निरन्तर झैँ भइरहेका छन्। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।